हेलो नमस्ते, गुड मर्निङ डिएक्सन सबैजनालाई गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। अनि आज पनि हजुरहरूको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूलाई मैले जानेको सानो जानकारी आज पनि एउटा सेयर गरौँ भनेर तपाईँहरूमा आज आएको छु। आशा लाग्छ तपाईँहरूले हेरेर सुरुदेखि अन्त्यसम्म हेरेर त्यसको बारेमा केही बुझ्नुहुन्छ होला र केही जान्नुहुन्छ होला र केही कमी कमजोरी भएदेखि औँल्याएर सच्याउने मौका दिनुहुन्छ होला भन्ने आशा गरेको छु। थाहै छ तपाईँहरूलाई डिएक्सन सम्बन्धी विभिन्न प्रडक्टहरू उत्पादन भएका छन्। त्यसमा सबै अर्ग्यानिक र रातो च्याउ मिश्रित भएर उत्पादित भएका प्रडक्टहरू छन्। तपाईँहरूले पनि जान्नुभएको छ, बुझ्नुभएको छ र डिएक्सनको प्रडक्ट युज गर्नुभएको छ भने तपाईँहरू आफै जानकार हुनुहुन्छ। र यदि युज गर्नुभएको छैन भने मैले सानो जानकारी दिने कोसिस गरेको छु। जति पनि जनाले हेरेर बुझेर जानकारी लिनुभएको छ उहाँहरूको लागि नयाँ नहुन सक्छ, तर अहिलेसम्म तपाईँहरूले हेरेर बुझेर केही जानकारी लिनुभएको छैन भने उहाँहरूको लागि एउटा नयाँ भिडियो हुनसक्छ। सबैजना डिएक्सनमा मेम्बर हुनुहुन्छ, अनमेम्बर हुनुहुन्छ, सबैजना जो जोसुकै हुनुहुन्छ र नयाँ हुनुहुन्छ कोही हुनुहुन्छ भने पनि तपाईँहरूले यसको जानकारी लिएर आफ्नो स्वास्थ्यको लागि चाहिँ फाइदामूलक फाइदाहरू लिन सक्नुहुन्छ। तपाईँलाई फाइदा हुने कुराहरू नै डिएक्सन सम्बन्धी प्रोडक्टहरूमा पाउनुहुन्छ। त्यस्तै डिएक्सनको विभिन्न प्रोडक्टहरूमध्ये एउटा अति आवश्यक त हाम्रो तर एकदम साधारण तर अति आवश्यक चिज प्रोडक्ट हो एउटा साबुन, जसलाई सोप पनि भनिन्छ होइन इङ्ग्लिसमा, साबुन हो। त्यो डिएक्सनको गानोजी सोप हुन्छ। त्यो चाहिँ हाम्रो शरीरको लागि अथवा हामी मानव शरीरको लागि चाहिँ एकदम अति आवश्यक चिज मान्छु मैले चाहिँ। तपाईँहरूलाई पनि एकदम युज गर्नुहोस्, एकचोटि युज गरेर राम्रोसँगले त्यसको अनुभवहरू सेयर गर्नुहोस् भन्न चाहन्छु। यो साबुन चाहिँ एउटा तपाईँको अर्ग्यानिक साबुन हो गानोजरमा, जस्तो मसँगै छ। मैले चाहिँ खोलेको साबुन अहिले तपाईँलाई देखाउन लागिरहेको छु। मसँग चाहिँ युज गरेको साबुन मात्र पाइन्छ। अहिले लकडाउनले गर्दा प्रोडक्ट चाहिँ अलिक कम एभाइलेबल भएकोले गर्दाखेरि तपाईँले मैले युज गरिरहेको चिजहरू देखाइरहेको छु अहिले चाहिँ। त्यसमा तपाईँलाई यो गानोडर्मा साबुनभित्र चाहिँ तपाईँले एउटा प्राकृतिक चिजहरू मिक्स भएको पाउनुहुन्छ। त्यसमा तपाईँको गानोडर्माको पाउडर, ताडीको तेल र प्राकृतिक जडीबुटीहरूबाट चाहिँ सम्मिश्रण भएर बनेको एउटा साबुन हो। यसमा कुनै पनि केमिकलहरू मिक्स हुँदैन, कुनै पनि यसमा छालालाई अथवा कुनै पनि हाम्रो शरीरको अङ्गहरूलाई चाहिँ असर गर्ने चिजहरू यसमा मिक्स हुँदैन। जस्तो अरू साबुनहरूमा तपाईँको विभिन्न बोसोहरू मिक्स भएको हुन्छ भने यसमा त्यस्तो कुनै पनि चिजहरू मिक्स भएको हुँदैन। र हाम्रो शरीरमा चिल्लोपना बढी भएकोले विभिन्न प्रब्लमहरू आउने गर्दछ। हाम्रो शरीरको छाला खस्रो हुनु अथवा चिल्लो धेर बढी हुनु अथवा डन्डीफोरहरू आएर अनुहारहरू बिग्रिनु होइन, अनि विभिन्न दागहरू निक्लिनु, पिम्पल्सहरू आउनु, पिम्पल्स आएर चाहिँ तपाईँको अनुहारै पुरै कुरूप बनाइदिन्छ। कतिलाई कति राम्रो देखिन मन लाग्छ होइन, हाम्रो अनुहार राम्रो भएन भने, हाम्रो फेस राम्रो भएन भने मान्छे जति नै मन सफा राम्रो देखिए पनि आफूलाई भित्र मनबाट चाहिँ के हुन्छ, एउटा कन्फिडेन्ट हुँदैन, मान्छेको सामु कसरी बोल्ने कसरी हाँस्ने भन्ने एउटा पीडा हुन्छ। त्यसै पीडालाई पनि तपाईँले सानो सानो एउटा चिजहरू चाहिँ सानो सानो प्रोडक्टहरू चाहिँ युज गर्नुभयो भनेदेखि तपाईँको पीडाहरू खुसीमा परिणत हुनसक्छ। त्यही खुसी तपाईँलाई बाँड्नको लागि मैले आज एउटा साबुनको डेमो देखाउन खोजिरहेको छु, हेरिदिनु होला। तपाईँलाई यसले चाहिँ तपाईँको डन्डीफोरहरू, चाया पोतो, त्यस्तै अरू विभिन्न चिलाउने एलर्जीहरू, लुतो, घमौरो, दुबी, यस्तो सबै चिजहरूको समस्या चाहिँ समाधान हुन्छ। जस्तो तपाईँको यो साबुनले अनुहारमा युज गर्न सक्नुहुन्छ र कुनै पुरै शरीरहरूमा युज गर्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। तपाईँले एउटा साबुन चाहिँ देख्नलाई यति सानो साबुन देखिन्छ, तर तपाईँले युज गर्दा यसबाट धेरै किसिमको बेनिफिटहरू पाउन सक्नुहुन्छ, धेरै किसिमको फाइदाहरू हुन्छ। यो चाहिँ डिएक्सनको साबुन हो, तपाईँले देख्नुभएको छ। मैले युज गरेको साबुन यो चाहिँ तपाईँलाई चाहिँ आज मैले डेमो देखाउनको लागि मात्रै देखाउन कोसिस गरिरहेको छु। यो साबुन चाहिँ तपाईँले कसरी युज गर्नु भन्दाखेरि तपाईँले पहिला तपाईँसँग डन्डीफोर धेरै बढी अनुहारमा डन्डीफोर छ भने तपाईँले पहिला पानीले हल्का सफा गर्नुहोला, अनुहारलाई साबुन लगाएर हल्का सफा गर्नुहोला। त्यसपछि तपाईँले यसको साबुन चाहिँ म तपाईँलाई युज गरेर देखाइदिन्छु। मसँग यहाँ पानी अलरेडी एभाइलेबल पानी मैले राखेको छु, एउटा बलमा पानी छ। मैले यो पानी चाहिँ चक्का हातले सफा गरेर चाहिँ यसरी अनुहारमा यसरी सफा गर्छु। सफा गरिसकेपछि यो साबुनलाई चाहिँ युज यसरी हातमा सफा मिलाउँछु, हातमा मिलाउँछु साबुनलाई र यसबाट फिजहरू निक्लिन्छ। फिजहरू निक्लिसकेपछि तपाईँले आफैले पनि देख्नुहुन्छ, फिजहरू निक्लेपछि।
एकदम नरम, एकदम कडा हुन्छ साबुन चाहिँ हैन। तपाईँले चाहिँ युज गर्दाखेरि एकदम कडा हुन्छ, बिस्तारै फिजोर आउँछ। अनि त्यो फिजोर आएपछि तपाईँले यसरी हल्का यसरी फिजोर आउँछ अनि मुखमा यसरी क्रिम लगाएर यसरी लगाउन सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँले जसरी मसाज गर्नुहुन्छ नि क्रिमहरू लगाएर, डे क्रिम नाइट क्रिम लगाएर मसाज गर्नुहुन्छ, यसरी नै मसाज गर्न सक्नुहुन्छ अनुहारमा। यसरी लगाइसकेपछि तपाईँलाई हल्का आँखाहरूमा पोल्ने जस्तो समस्याहरू देखाउन सक्छ, तर तपाईँ डराउनु पर्दैन, पिरो पिरो हुन्छ। यसको कुनै पनि रागहरू अरू केमिकलहरू मिक्स हुँदैन। तपाईँले यसलाई जति टाइम पनि राख्न सक्नुहुन्छ, तर नर्मली तपाईँले चाहिँ यसलाई 15 देखि 20 मिनटसम्म राख्न सक्नुभयो भनेदेखि यसले तपाईँको छालालाई चाहिँ त्यहाँभित्र भएको समस्याहरूलाई राम्रोसँगले उपचार गर्न सक्छ। त्यसैले तपाईँले युज गर्दाखेरि चाहिँ एकदम टाइम निकालेर हैन, एकदम टाइम निकालेर फुर्सदमा बेलुका बेलुका सफा गरेर सुत्नुभयो भने तपाईँको छालाको चाउरीपनहरू पनि हटाउँछ, डन्डीफोर पनि हराउँछ, तपाईँको विभिन्न चिलाउने समस्या छ भने त्यो पनि निवारण हुन्छ, हराएर जान्छ। त्यसैले तपाईँले पनि युज गरेर हेर्नुहोला। विभिन्न औषधि उपचार गर्दा पनि तपाईँको ठिक नभएको डन्डीफोरहरू यो एउटा साबुन युज गर्न सक्नुभयो भने एउटा साबुनले पनि तपाईँको डन्डीफोरहरू हराएर जान्छ। कतिलाई कति समस्या दिइरहेको हुन्छ, कति पीडा दिइरहेको हुन्छ, सबै कुरो राम्रो हुँदा हुँदै पनि तपाईँको अनुहार नराम्रो भएर अनुहार बिग्रिएर दाग बस्ने सम्भावना बढी हुन्छ। तपाईँले विभिन्न खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँको अनुहारतिर डन्डीफोरहरू अथवा कुनै पिम्पल्सहरू अथवा कुनै खटिरा एलर्जीहरू आएको छ भने चिल्लो पिरो अलिक कम खाने गर्नुहोला र तपाईँ टाइममा सुत्ने टाइममा उठ्ने गर्नुहुन्छ भने र फ्रेस चिजहरू खाने गर्नुहुन्छ भने तपाईँलाई पक्कै पनि एकदम राम्रो हुनेछ। हेर्नुहोस् त, यसरी फिज निकालेर चाहिँ तपाईँले त्यहीँ ड्राई हुनु होला। तपाईँले यो अहिले पखाल्ने होइन, यो सबै तपाईँ नडराइकन बस्नुहोस्। यो तपाईँको चाहिँ 15 देखि 20 मिनटसम्म यहीँ सुक्न दिनुहोस्। यसले कुनै पनि साइड इफेक्ट गर्दैन, यसमा कुनै केमिकल मिक्स हुँदैन, तपाईँ डराउनु पर्दैन। नडराइकन यसरी चाहिँ तपाईँले चाहिँ युज गर्नुभयो भनेदेखि तपाईँ सबैतिर मिलाएर गर्नुहोला। फेरि एकतिर गर्दा एकतिर नगर्दा तपाईँको छालाहरूमा कलर चेन्ज हुन होला। त्यसले गर्दा तपाईँले चाहिँ सबैतिर मिलाएर यसरी मसाज गर्नुहोस्, जहाँ कि तपाईँको भित्रभित्र गौँडहरूमा जाओस् र भित्रभित्र गएर चाहिँ त्यसको गानोजी भनौँ न, रातो च्याउको चाहिँ पौष्टिक तत्त्वहरू त्यसभित्र पुग्न सकोस्। अरू साबुन भइदियो भए हेर्नुहोस् त मलाई कति यहाँ गाह्रो भइसक्थ्यो होला, पिरो हुने यताउता हुने अथवा आँखाहरूमा प्रब्लम हुने, एलर्जी हुने, धेरै टाइम राख्न नमिल्ने त्यस्तो टाइपको हुन्छ। यो चाहिँ तपाईँको जति टाइम राख्न सक्नु, फुल नाइट राख्न सक्नुहुन्छ भने झन् राम्रो हुन्छ तपाईँलाई। तपाईँ यतिकै लगाएर सुत्न सक्नुहुन्छ भने झन् राम्रो हुन्छ। अब सक्नुहुन्न, तपाईँलाई कतै जानु छ, ड्युटीको छ, तपाईँ केही छ भनेदेखि चाहिँ यो चाहिँ 15 देखि 20 मिनटसम्म राखेर चाहिँ तपाईँले मजाले त्यसपछि सफा पानीले चाहिँ सफा गर्नुभयो भने तपाईँको सुक्खापनबाट र चिल्लोपनाबाट चाहिँ मुक्त हुन सक्नुहुन्छ र डन्डीफोरहरू हटाउने, तपाईँको विभिन्न दागहरू यस्तो अब जस्तो यो आँखामुनि एउटा कालो कालो हुने अथवा केही हुने होइन, सबै हराउँछ। र तपाईँको अब यस साबुन युज गर्न थाल्नुभयो भनेदेखि तपाईँलाई अरू साबुन युज गर्न मन नलाग्ने हुनसक्छ, किनकि यसको फाइदाहरू तपाईँलाई धेरै छन्। अरू साबुनहरू युज गर्दा तपाईँको एक ठाउँमा युज गर्दा अर्को ठाउँमा एलर्जी हुने अथवा कुनै पनि साइड इफेक्टहरू देखिन सकिन्छ। त्यसैले यो साबुन चाहिँ तपाईँले निर्धक्क भएर ढुक्क भएर लगाउनुहोस्, कुनै पनि यसमा डराउनु पर्ने केही पनि छैन। यसरी तपाईँले साबुन लगाइसकेपछि तपाईँको यहीँ सुकिसकेको छ, है हेर्नुहोस् राम्रोसँगले। यसरी लगाउनुहोस्। लगाएर चाहिँ तपाईँले मिनिमम पनि 15 देखि 20 मिनटसम्म राख्नुहोस्। ल हेर्नुहोस् त, यहीँ हराइसकेछ तपाईँको छालामा पुरै साबुनहरू भित्रभित्र गएर चाहिँ काम गर्न सुरु गरिसकेको छ। तपाईँलाई अब एकछिन राख्दै तपाईँको अलिकति कक्रक्क पारे जस्तो अनुभव हुनसक्छ, त्यसमा तपाईँ आत्तिनु पर्दैन र यत्तिकै छोडिदिनु भयो भने तपाईँको र सफा पानीले त्यो 15-20 मिनटपछि सफा गर्नुभयो भने तपाईँको शरीरमा चाहिँ एकदम नयाँ चमक आउनेछ र चमकदार बन्नेछ, तपाईँको छाला मुलायम हुनेछ, कुनै पनि त्यस्तो डन्डीफोरहरू अथवा कुनै खटिराहरू आएर चाहिँ तपाईँलाई दिक्क दिने छैन। तपाईँ एकदम खुसी हुनुहुन्छ, तपाईँको अनुहार राम्रो भयो भने तपाईँको मन सफा हुन्छ, मन राम्रो हुन्छ, तपाईँ खुसी हुनुहुन्छ। अनि त्यसपछि निर्भरको साथ सबैको पब्लिकको अगाडि गएर तपाईँ बोल्नलाई पनि कुनै टेन्सन भएन, कुनै प्रब्लम भएन, होइन? त्यसैले सानो सानो कुराहरूलाई ध्यान दिनु होला। डिएक्सनको प्रोडक्टबाट उत्पादित यो गानोजी सोप चाहिँ युज गर्नुहोस्। तपाईँ आफ्नो स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सबैजनालाई खुसी बनाउनुहोस्। आफू खुसी हुँदाहुँदै अरूलाई पनि खुसी बाँड्नुहोस् र यसमा तपाईँहरूले धेरै फाइदाहरू पाउनुहुनेछ। तपाईँ आफैले पनि एकचोटि युज गर्नुहोस् अनि यसमा कमेन्ट्स गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूलाई पनि भन्नुहोस् आफूले जानेको कुराहरू। अब यसरी चाहिँ अब 15 मिनट जति राख्नु होला, मैले पनि राखिरहेको छु। ओके, मैले 15 मिनट जति यो फेसमा राखेर चाहिँ मैले अहिले सफा गरेर आएको छु। हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो अनुहार तपाईँको आफै चमक देखिन थाल्छ, तपाईँको छालाहरू मुलायम हुन थाल्छ, तपाईँको सुक्खापनहरू हराएर जान्छ। र तपाईँले पनि यो साबुनहरू युज गर्नुहोस् र आफूले फाइदा लिनुहोस्, यस्तो समस्याबाट समाधान गर्नुहोस्। विभिन्न औषधि उपचार गरेर आफ्नो अनुहार बिगार्नुभन्दा अर्ग्यानिक फुड, अर्ग्यानिक सोप चाहिँ, साबुन चाहिँ युज गरेर चाहिँ तपाईँले आफ्नो स्वास्थ्यलाई, छालालाई एकदम मुलायम बनाउनुहोस्। अनुहारमा मात्र नभएर पुरै शरीरहरूमा लगाएर नुहाउनुहोस्, कपालमा लगाउनुहोस्, केही फरक पर्दैन। तपाईँले जसरी हुन्छ यसको युज गर्नुहोस्। मिनिमम पनि युज गर्दाखेरि चाहिँ अलिकति केही टाइम राखेर चाहिँ युज गर्न सक्नुभयो भनेदेखि तपाईँलाई चाहिँ एकदम राम्रो हुने बेनिफिट हुन्छ र तपाईँको मन एकदम खुसी बनाउँछ। तपाईँलाई विभिन्न समस्याबाट तपाईँ दुखी हुनुहुन्छ भने यो युज गरेर हेर्नुहोस्, तपाईँले एकदम खुसी हुनुहुन्छ, स्वस्थ रहनुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सएन सबैजनालाई। एकचोटि भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र मनदेखि नै धन्यवाद दिन चाहन्छु। र मन पर्यो भने भिडियो तपाईँहरूले लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र मेरो च्यानल डिएक्सएन मार्केटिङ प्लानलाई चाहिँ सब्सक्राइब गरेर हौसला बढाइदिनु होला। तपाईँहरूको माझ म यस्तै यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु र मैले जानेको, मैले बुझेको हजुरहरूलाई पनि बुझाउनेछु। म कुनै डक्टर नभएर आफूले जानेको एक्सपिरियन्स मात्र हजुरहरूलाई सेयर गर्दैछु र तपाईँले पनि आफूले युज गर्नुहोस् र अरूलाई पनि सेयर गर्नुहोस् भन्न चाहन्छु। हस् त, bye bye, good morning DXN.